हेलो नमस्ते कोनिचिवा, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ 12 बजिसकेको छ। आज चाहिँ म भर्खर उठ्दैछु। बिउजिन चाहिँ अघि नै उठ्दै थिएँ, 5:30 बजीतिर उठेँ, भिडियो एडिटहरू सबै सकाएँ, एकछिन मोबाइल हेरेँ, टिकटक हेरेँ, युट्युब हेरेँ र फेरि निदाएँ। र त्यसपछि लगभग 9:30 बजीतिर उठ्दा थियो होला, फेरि मोबाइल हेरेँ र त्यसपछि अहिले भर्खर ओछ्यानबाट उठ्दैछु। किनभनेदेखि आज शनिबार हो नि त, त्यसैले उठेर पनि के गर्ने भनेर एकछिन मोबाइल हेरेर बस्यो। अब सबैभन्दा अगाडि म नुहाउँछु र त्योभन्दा पनि अगाडि हामी खाना बसाउँछौँ र त्यसपछि तरकारी निकालेर जान्छौँ, ताकि नुहाएर आइपुग्दासम्म खाना पनि पाइसक्छ र तरकारी पनि पकाउनको लागि रेडी भइसक्छ। फटाफट हामी त्यो काम गर्छौँ अगाडि र त्यसपछि हेरौँ आज शनिबार हो, अब कहीँ निस्किन्छौँ हामी, यतै वरिपरि त्यस्तो धेरै टाढा जाँदैनौँ। आज दुइटै भाँडा रेडीमा छ, धोएर राखेको छ। गाइजहरू छ नि यो सर्छ क्या, जसले गर्दा निकाल्न सजिलो हुन्छ। गाइजहरू आजको मौसम हेर्नुहोस्, खासै घाम लागेको छैन, क्लाउडी क्लाउडी टाइपको छ, पानी पर्ला जस्तो देखिन्छ। हेरौँ भरे योसम्म के हुन्छ। यहाँको मौसमै यस्तो हुन्छ क्या, अब रेगुलर यस्तै मौसम हुन्छ भन्ने छैन क्या। अब हाम्रो उतातिर अब घाम लाग्यो भने चाहिँ 4-5 दिन लगातार घाम लाग्छ कि 10 दिनसम्म लगातार घाम लाग्छ अनि पानी पर्ने हुन्छ नि त। यहाँ त्यस्तो हुँदैन। अब हिजो घाम लागेको थियो, आज पानी पर्ला जस्तो हुन्छ, मतलब एकदमै चेन्जेबल खालको मौसम हुन्छ यतातिरको। गाइजहरू म नुहाएर आइसकेको छु, अब फटाफट तरकारी बनाउँछौँ अनि खाना खान्छौँ, किनभने धेरै टाइम भइसकेको छ। गाइजहरू हामी खाना खाइसकेको छौँ, अब हामी एकछिनमा बाहिर निस्किन्छौँ। अब हामी यहाँ वरिपरिको पार्कहरू ठाउँहरू एक्सप्लोर गर्छौँ, घुम्छौँ। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। साथीहरू रेडी हुँदैछ, अब भने त त्यस्तो रेडी हुनु पर्दैन, यतै वरिपरि जाने हो। म पनि खासै रेडी त भएको छैन, यो मात्र लगाएको हो, किनभने बाहिर अलिक चिसो चिसो छ नि त, त्यही भएर। गाइजहरू हामी निस्किसक्यौँ, अब यहाँबाट थोरै टाइम लाग्छ भने यो जुन लाइन छ यो लाइनको हामी अन्तिमतिर आइसक्यौँ। यहाँबाट कति मिनट जति लाग्छ अरे?
लाग्छ 10 मिनट जति लाग्छ।
अब अझै यहाँबाट 10 मिनट जति लाग्छ भने हेरौँ। चिसो चिसो छ, हेर्नु सक्नुहुन्छ, घाम लागेको छैन, पुरै बादल छाएको छ,
अघि त घाम कस्तो घाम थियो, भर्खर यस्तो भएर क्या।
त्यही भएर जुत्ता सुत्ता लगाएर हामी हिँडेको छौँ। चन्दै छिटो आउन। ओहो हो हो, हेर्नुहोस् चिसो मस्त हावा चलिरहेको छ। त्यो खोलाको उसमा पनि जानुपर्छ है, ए त्यहीँनिर,
त्यहाँ त्यहीँ छ, नजिकै छ, छेउमै छ, खोलाको छेउमै छ।
त्यहाँनिर दुईवटा खोला छ, एक्ज्याक्ट मैले नाम चाहिँ बिर्सेँ, त्यही गएपछि थाहा हुन्छ।
बवाल छ नि, बवाल। यत्रो ठुलो छ नि
त्यहाँनिर बाटो यस्तो राम्रो छ नि, यस्तो राम्रो भ्यू देखिन्छ नि। भिडियो लास्टसम्म हेर्दै गर्नु होला गाइजहरू।
त्यहाँ पुल यस्तो छ, यस्तो पुल छ।
मस्त छ, मस्त एकदम। यहीँनिर जाडो भइसक्यो, खोला छेउमा त मर्नु हुन्छ होला त। चिसो छ, चिसो छ गाइजहरू, अहिले धेरै नै चिसो भइसक्यो यहाँनिर।
यहाँ त बिहानको बेला त्यहाँ राम्रो
झन्डै जाडोले थरथर कामिरहेको थियो पनि चेन राख्यो, चेन लगा लगा के हिरो बनेर हिँड्नुपर्ने कसलाई देखाउनु पर्यो र यहाँ।
अहिले गरिसकेको
यो बाटो हेर्नुहोस् त, भक्तपुरको जस्तो देखियो है। ओ गाइजहरू यहाँ हेर्नुहोस् कति ठुलो लसन, यो बिल्डिङ हेर्नुहोस् अगाडिको कति ठुलो। गाइजहरू यो बाटो हेर्नुहोस् क्या मस्त देखियो रुखहरू। हेर्नुहोस् साइकलको लागि यताबाट, हिँड्ने मान्छेको लागि यताबाट। साइकलहरू हिँड्ने चाहिँ यस्तो टाइपको हुन्छ है, मतलब कलर गरेर राखेको छ ताकि चिन्न सजिलो होस् भनेर। बोर्डमा पनि त्यही कलर छ जुन यो बाटोमा छ, जापान बिङ जापान।
संसार रहेछ कि
गाइजहरू यो बाटो हेर्नुहोस्, वाह, भिडियोमा कस्तो देखिएको थाहा छैन तर मस्त छ गाइज, मस्त अनरियल। यस्तो ठाउँ देखेपछि त जाडो पनि हट्छ फेरि होइन। ठुल्ठुलो सुब्बाहरू छ यहाँनिर, देपात्तोहरू। पात हेर्नुहोस्, पातले गर्दा राम्रो देखायो।
मुन्टो पर्छ।
अब यसको पात झर्ने बेला भइसक्यो नि त, त्यही भएर पहेँलो पहेँलो भएको छ। अझ यो साकुरा फुल्ने टाइम आयो भनेदेखि ओहो हो, यस्तो राम्रो भ्यू देखिन्छ नि यहाँनिर। उहाँदेखि यहाँसम्म पुरा स्ट्रेट बाटो छ। साकुरा फुलेको बेलामा यहाँ यस्तो दामी देखिन्छ नि। साकुरा फुलेपछि फेरि हामी आउँछौँ गाइजहरू यहाँनिर। च्यानल सब्सक्राइब गर्दै गर्नु होला। माथि बाटो हेर्नुहोस् गाइजहरू, ठाउँ त पुरै छोडिदिनुहोस्, यस्तो मस्त छ नि, तपाईँहरूले पनि भिडियोमा देखिहाल्नुभयो। अब गाइजहरू हामी यता खोलातिर जाँदैछौँ, पुलतिर, यता पनि पार्क छ भने राम्रो। जुन अघि त्यो भ्यू थियो नि बाटोको, ओहो अनरियल गाइज, एकदमै राम्रो थियो। अझ यहाँ साकुरा फुलेपछि राम्रो हुन्छ, हामी पछि आउँछौँ गाइज। च्यानल सब्सक्राइब गरेर गर्नु होला।
म यसमा कुद्ने जस्तो होला।
अनि यो माथि हेर्नुहोस् यो बाटो, गाडी हिँड्ने बाटो, यहाँ तल पार्किङ गरेको छ।
ल म
हरेक ठाउँको सदुपयोग गरेको छ राम्ररी। हामी बस्ने ठाउँ नजिक यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ, मैले त घुमेकै थिएन, थाहा नै थिएन। त साथीहरू आइरहन्थ्यो बेला बेलामा। ओहो हो हो,
यहाँ त साकुरा फुलेको बेला कस्तो हुन्छ होला होइन।
ल हेर्नुहोस् गाइजहरू, साकुरा फुल्ने टाइममा यहाँ कस्तो देखिन्छ होला, तपाईँहरू आफै इमेजिन गर्नुहोस्। सब साकुराको फोटो। भिडियोमा अझै खासै राम्ररी देखिएको छैन, तर रियलमा ओहो कुरै छोडिदिनुहोस् गाइजहरू, एकदम राम्रो मस्त बसिरहँ जस्तो। अब यहाँनिर एक दुईवटा सिनेमेटिक भिडियो त जान्छ। त्यहाँनिर पार्कको वासरुम पनि छ। उहाँ हेर्नुहोस् गाइजहरू, उहाँ बाटो, ओहो हो, इची नि सान गो।
हेर्नुहोस्, वाह, यतातिर हेर्नुहोस् गाइजहरू, ओ हो हो, के भनौँ, भन्ने कुनै शब्दै छैन।
चल चल जाऊँ न। चन्दुले भैँस ल्याउँछ रे यहाँ चढाउनु त।
के रे,
भैँसी चढाउनु रे।
यहाँ चन्दुले भैँसी चराउनु आउँछ रे। गाइजहरू हाम्रो त्यो खोलाहरूतिर हुन्छ नि त्यो सेतो सेतो, मलाई ठ्याक्कै नाम थाहा भएन, तपाईँहरू कमेन्ट गर्नु होला थाहा छ भनेदेखि। अनि यहाँ बाटो पनि छ।
तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होइन।
हो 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 हो, बसिरह मन लाग्यो यार एकछिन त।
कसको बिहे हो?
हेर्नुहोस् भ्यू पछाडि, यो नि त ठाउँ भनेको। गाइजहरू अहिले साकुरा फुले जस्तो देखिरहेको छ बोट खोला, गार्डन गार्डन हो र खा है। यतातिर भ्यू हेर्नुहोस् गाडी हिँडेको, मस्त देखिरहेछ। पार्कमा यस्तो बस्ने ठाउँहरू पनि छ, बेन्चहरू। गाइजहरू यहाँनिर यस्तो दुइटा बस्ने ठाउँ पनि रहेछ। र अचम्मको कुरो के हो भनेदेखि यहाँनिर छाना चाहिँ लगाएको छैन। हेर्नुहोस्, पानी पऱ्यो भने भिज्छ, सायद बनाउँदै गरेर होला कि के हो त्यो थाहा भएन, तर छाना चाहिँ छैन। अनि यस्तो यो सेतो सेतो फुलेको देखिरहनु भयो नि, हाम्रो उता खोलातिर हुन्छ नि, त्यसलाई के भन्छ मलाई अहिले याद आयो क्या, काँस भन्छ हाम्रोतिर चाहिँ, त्यस्तै छ क्या। यो तल चाहिँ पुरै रनिङ गर्ने मान्छेहरू हिँडिरहेको छ अघिदेखि। गाइजहरू यहाँनिर राम्ररी घुम्ने हो भनेदेखि एक दिन पुरै लाग्छ, यति धेरै छ नि, यति धेरै साकुराको बोटहरू, वहाँदेखिको वहाँ परसम्म छ क्या पुरै, लास्टै धेरै छ। अब मलाई सिर्फ यो फुल्ने टाइम वेट गर्नु छ, जति तारिफ गऱ्यो त्यति कम तारिफ हुन्छ क्या यो ठाउँको।
तिमी देखेन त।
गाइजहरू यहाँ टिकटक भिडियोज रिल्सहरू बनाउने हो भनेदेखि यस्तो बवाल बन्छ नि। यहाँनिर चाहिँ थोरै मान्छेहरूको भिडहरू छ। त्यतातिर चाहिँ साकुराको रुखै रुखहरू थियो, यतातिर चाहिँ थोरै यस्तो बस्ने ठाउँहरू अनि मान्छेहरू टेन्टहरू बनाएर रमाइलो गरिरहेको छ। अब हामी यहाँ इन्ट्री गर्दैछौँ गाइजहरू। ओ गाइजहरू यतातिर हेर्नुहोस् कति धेरै मान्छे छ यहाँनिर, त नेपालीहरू पनि छ जस्तो छ हेर्दाखेरि, गेम खेलिरहेको छ।
टाइम स्पेन्ड गर्न हामी
एकचोटि म तपाईँहरूलाई यहाँको 360 डिग्रीमा भ्यू देखाउँछु गाइजहरू। हेर्नुहोस् मान्छेहरू, हेर्नुहोस् गाइजहरू कति ठुलो चौर छ, सबजना आफ्नो पारामा छ, गेम खेलिरहेको छ। यो मान्छेहरू मस्त रमाइलो गरिरहेछ, गेम खेलिरहेछ। ऊ यहाँनिर पुल रहेछ, हामी त पुलमा जाँदैछौँ। यहाँबाट हेर्दा त एकदम राम्रो देखिरहेछ, रुखको पातहरू पुरै पहेँलो पहेँलो देखिरहेछ। गाइजहरू अहिले घाम लाग्यो। यहाँबाट स्काई ट्रीको पनि भ्यू देखिँदो रहेछ। यहाँबाट हेर्दा नजिकै देखिरहेछ, तर जाने हो भने टाढा छ गाइजहरू।
नेपालीहरू पनि दुईटा नेपाली
वासरुम चाहिँ हरेक ठाउँ ठाउँमा बनाएको छ क्या, यही पार्कमा यहाँ छ, अनि ऊ भनेर छ, यहीँनिर दुईवटा छ। कस्तो दामी पुल है, हेर्नुहोस् भयो गाइज यो पुलको।
पार्क
पार्कको छेउछेउमा यस्तो पिच बाटो छ गाइजहरू, र बिचमा घाँसको चौर छ, जुन चाहिँ आर्टिफिसियल होइन, यो रियल हो गाइजहरू। यहाँ एकदम रमाइलो छ यार है, बसिरहँ जस्तो। मैले जापान आएको थिएँ, एउटा चिज याद गरेको छु क्या, प्रायः हरेक पार्कमा घडी चाहिँ हुन्छ क्या। यहाँ हेर्नुहोस्, यहाँ पनि छ। यतातिर बच्चाहरूको लागि खेल्ने ठाउँ, हेर्नुहोस् यो बच्चाहरूको लागि खेल्ने ठाउँ अनौठो अनौठोको छ। यतातिर यो चिप्लेटी छ। अरे ठुलो मान्छे पनि खेलिरहेछ गाइजहरू, मतलब हामी पनि खेल्न सक्छौँ यहाँनिर। जाने हो खेल्नलाई गाइजहरू, मलाई पनि त्यहाँ खेल्न चाहिँ मन लाग्यो है। यो गाइजहरू हेर्नुहोस् स्काई ट्विन जस्तो भेन्डिङ मसिन पार्कको बिचमा। जापानमा भेन्डिङ मसिन कहाँ छैन गाइजहरू, हरेक ठाउँमा छ, हरेक ठाउँमा, प्रत्येक गल्लीमा 4-5 वटा त हुन्छ हुन्छ। मैले एउटा आर्टिकल पढेको थिएँ, जापानको टोकियो सिटीमा मात्र 4 मिलियन भेन्डिङ मसिन छ अरे। सम्झिनुहोस् आफै, 4 मिलियन। सोच्दाखेरि छैन होला जस्तो लाग्छ, तर यसो हेर्दाखेरि चाहिँ हुन पनि सक्छ।
केवल कहिएको भेटे अहिले काम हुन नै
भेन्डिङ मसिन नभएको ठाउँ छैन, गल्ली छैन, पार्कमादेखि लिएर बाटोमादेखि लिएर हरेक ठाउँमा छ। वासरुम, यो पार्कमा मात्र 3वटा वासरुम छ गाइजहरू। यति बेला भएपछि यहाँनिर स्ट्रिट फुडहरू पनि पाइन्छ। गाइजहरू तपाईँहरूले कुनै बेला याद गर्नु भएको कि छैन पार्कहरूमा जाँदाखेरि कुनै कुनै पार्क यस्तो हुन्छ कि जहाँ बुढाबुढीहरू मात्र भेटिन्छ क्या, मतलब अलिक बढी एज भएको मान्छेहरू बसिरहेको हुन्छ। कुनै कुनै पार्कमा भर्खरको केटाकेटीहरू मात्र हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ न। तर यो पार्कमा सबै एज ग्रुपको मान्छे छ क्या, बच्चा बुढा भर्खरको सब टाइपको एजको मान्छेहरू भेटिन्छ क्या यो पार्कमा चाहिँ। तपाईँहरूलाई अघि सिनेमेटिक भिडियोहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब हामी गाइजहरू यहाँ एकछिन बस्छौँ, त्यसपछि हामी रुमतिर फर्कन्छौँ। अहिले यताबाट मस्त सनसेट भइरहेछ, यतातिर हाम्रो गाइजहरू घाम तापिरहेछ। अझै राम्ररी पुरै घुम्ने हो भने यो पार्क अझै टाइम लाग्छ। जुन मेन मेन ठाउँहरू थियो हेर्नुपर्ने घुम्नुपर्ने मैले तपाईँहरूलाई देखाइहालेँ। म सँगसँगै तपाईँहरूले पनि घुमिहाल्नुभयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। गाइजहरू मैले युट्युब भिडियो बनाउँदा बनाउँदै टिकटक भिडियो बनाउने फुर्सद भएन।
त्यो होला के
यहाँनिर हानेदा कि नारिता एयरपोर्ट सायद नजिकै हुनसक्छ, त्यही भएर प्लेन आउने जाने आउने जाने गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ हानेदा चाहिँ नजिकै पर्न सक्छ। ल गाइजहरू अब हामी रुमतिर फर्किँदैछौँ।
पनि यस्तो
एकदम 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 रमाइलो भयो। यतातिर पनि हेर्नुहोस् मस्त भ्यू देखिरहेछ। यदि तपाईँहरू टोकियोको छेउछाउमा बस्नुहुन्छ भनेदेखि यो पार्कमा जरुर भिजिट गर्नुहोला। यो पार्कको नाम चाहिँ ओजिमा कामाचुगावा पार्क हो। मैले अहिले भर्खर नेटमा हेरेँ, एकदम एकदम राम्रो छ। अझ यो साकुरा फुल्ने टाइम आयो भनेदेखि यस्तो यस्तो राम्रो भ्यू देखिन्छ नि यहाँनिर गाइजहरू, कुरै छोडिदिनुहोस्।
अबको 6 महिनापछि 5 महिना।
सिगाचुमा 4 महिनामा अप्रिलमा, यानि कि होइन अप्रिलमा होइन फुल्ने हो।
मार्च।
गाइजहरू यहाँ हेर्नुहोस् यो भ्यू मस्त देखिरहेको। मेन राम्रो देखाएको पातले हो क्या, हेर न हरियो। आज जहाँ जाउँ त्यही राम्रो लागिरह। अब यहाँ आयो मलाई यही पनि राम्रो लागिरह हेर नि ठाउँ।
हेर न यो रुख कस्तो राम्रो छ।
वाह, जता गयो त्यतै राम्रो लाग्छ यार। अरे यो बाटो कति ठुलो गाइजहरू हेर्नुहोस्। साकुरा फुल्ने टाइममा कस्तो हुन्छ होला सम्झिनुहोस् यो पार्क, त्यत्रो धेरै साकुराको बोटहरू छ। सायद टिकटकमा भाइरल पनि छ यो पार्क मेरो विचारमा। अरे अरे गाइजहरू यहाँ हेर्नुहोस् बोटिङ गरेको। यो खोलाको नाम चाहिँ क्युनाका रिभर हो। हेर्नुहोस् गाइजहरू, साँच्ची भने आज जहाँ गयो त्यहीँ राम्रो वाउ लागिरहेको छ क्या।
आज शनिबार हो।
मलाई उतातिर चाहिँ टिकटक बनाउनु मन लागिरहेको थियो, जुन हामी सुरुमा गएको थियौँ नि साकुराको बोटै बोट भएको पार्क हो, त्यहाँनिर चाहिँ राम्रो टिकटक आउँछ जस्तो लागिरहेको थियो। तर युट्युब भिडियो बनाउँदा बनाउँदै त्यता वास्तै भएन क्या। अर्कोचोटि आउँदाखेरि फेरि हामी अझै उतातिर जान्छौँ। त्यहाँनिर दुईवटा खोला छ, एउटा आराखावा रिभर र अर्को नाका रिभर भन्ने छ। हामी खासै उतातिर चाहिँ गएनौँ, हामी यता छेउछेउ हुँदै यो पार्क आयो नि त, त्यही भएर अब हामी अर्कोचोटि आउँदाखेरि त्यता पनि जान्छौँ। ल गाइजहरू यहाँ बत्ती बाल्न पनि सुरु गरिसकेको छ। यो खोलाको पनि यति सफा छ नि, यति सफा देखिन्छ नि, हरियो। यतातिर बोटिङ गरिरहेको छ मान्छेहरू। गाइजहरू यहाँ माछा पनि छ, अहिले भर्खर देखिरहेको थियो।
मान्छे त कति हो
यहाँ जान पाइन्छ पाइँदैन।
माछा हेरौँ न
यहाँ माछा थियो अहिले भर्खर है। त्यहाँ हेर्नुहोस् गाइजहरू, भिडियोमा देखाएको छैन कति धेरै माछा छ। अरे जुम हो न।
कति माछा छ।
यहाँ हेर्नुहोस् यताको भ्यू हेर्नुहोस् गाइजहरू। मैले अघि पनि भने जता जाउँ त्यतै राम्रो लागिरहेको क्या आज। साँच्ची यहाँनिर साकुरा फुलेको बेलामा आयो भने यस्तो दामी भ्यू देखिन्छ नि। यहाँनिर बोटिङ पनि गरिरहेको हुन्छ मान्छेहरू। के गरेको चन्द्रु? अहै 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 ऐच ऐच ऐच। ओ हामी फर्किँदाखेरि तपाईँहरूलाई पनि याद गर्नुभयो होला अघि पनि यो बाटो हुँदै आएको थियौँ। अब हेर्नुहोस् हामी कहाँनिर आइपुग्यौँ। यो पुल देखिसकेपछि सायद तपाईँहरूलाई पनि थाहा होला। यदि तपाईँहरूलाई मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई सायद थाहा होला हामी कहाँनिर आइपुग्यौँ भनेर। अरू बेला हामी यो पुलमा आएर पनि भिडियो बनाएर हान्छौँ। अस्ति तपाईँहरूले भिडियो हेर्नुभयो होला नि त, राति पार्कमा रमाइलो गरेको हो, यो त्यही ठाउँ हो। यहाँबाट झन् नजिकै परिरहेको क्या त्यो अघिको पार्क। मलाई पनि थाहा नै भएन कि यहाँनिर आइपुगेको ठ्याक्कै। म त यहाँनिर यो पुललाई देखेपछि ठ्याक्कै याद आयो, अभि यहाँ पो आइपुगेछ भनेर। जताबाट जाँदा पनि भयो, उताबाट जाँदा पनि भयो, यहीँबाट जाँदा पनि हुन्छ। उताबाट भन्दा अझ यहाँबाट नजिकै परिरह। खोलाको छेउछेउ किनारमा यस्तो बस्ने ठाउँ पनि राखिदिएको छ, ताकि घुम्न आउने रे बसेर आरामले हेरोस् भनेर। अघि हामी जाँदाखेरि यताबाट गएको थियौँ, अहिले आउँदाखेरि यताबाट आइपुग्यौँ। मतलब पुरै 360 डिग्री रोटेटमा आयौँ आज हामीले, एउटा सेलरोटी बनायौँ। गाइजहरू हामी अहिले रुम आइसक्यौँ। अब म भिडियो एडिटिङ स्टार्ट गर्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने thanks for watching, bye.